एजेन्डा बनायो र उनीहरूको भरोसा र विश्वास जितेर हामी तपाईहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने जुन झुटो आश्वासन दिएर आज सत्तामा आइपुगेको छ बालेन्द्र शाह सरकार। तर जब सत्तामा पुगिसके पछाडि करिब 2/3 नजिकको बहुमतको सरकारले चाहिँ आफ्नो बल र जुन तत्कालीन केपी ओली सरकारको जस्तै दम्ब र घमण्ड बोकेर चाहिँ आज गरिब किसान मजदुरहरू भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ आज डोजरको आतङ्कबाट चाहिँ त्रासदीपूर्ण वातावरणको सिर्जना गरेको छ। र सरकारले चाहिँ जुन बाचा गरेको थियो चुनाव सरकारमा पुग्नुभन्दा अगाडि भूमिहीन सुकुम्बासीहरूलाई चुनावी एजेन्डा भोटर ब्याङ्कको रूपमा जुन विगतका पुराना दलहरूले जसरी भोटर ब्याङ्क बनाए त्यसरी नै यो सरकारले पनि अहिलेको जुन तत्कालको यो जुन व्यवहार छ, हरकत छ, यसले त्यही पुरानै दलहरूको संस्कार चाहिँ यसले पनि अवलम्बन गरेको देखियो। र यो सरकारले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ यसरी डोजरको आतङ्क देखाएर राज्यले चाहिँ जुन एउटा शक्ति राज्यको राज्य सत्ताको शक्तिको आडमा चाहिँ भूमिहीन सुकुम्बासीमाथि जुन डोजर चलाइरहेछ यो एकदमै अन्यायपूर्ण छ। यो एकदमै मानव अधिकारको पनि उल्लङ्घन गरेको छ। संविधानमै व्यवस्था गरिरहेको छ कि हरेक नागरिकलाई चाहिँ आवासको हकको सुनिश्चित गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। त्यसै गरी सामाजिक न्यायको हक धारा 42 मा पनि सुनिश्चित गरेको छ भने यो सरकारले संविधानकै मुटुमा चाहिँ डोजर चलाएको छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिक गरिब किसान मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउनु हुँदैन, यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ।